नमन प्रिय मन, आज मैले यो पोडकास्टमा एउटा लघुकथा शिरानी भित्रको त्यो चिठ्ठि भन्ने शीर्षकमा सन् 2022 को डिसेम्बर महिनामा लेखिएको एउटा कथा, मैले अमेरिका बसाइको क्रममा यो कथा लेखेको थिएँ। यो कथा यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो कथा सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियोलाई लाइक सेयर गर्दै च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। ल, माधवी बितेको पनि एक महिना बितिसक्यो। मान्छेहरू आइरहने, भेला हुने, उनलाई सम्झाउने क्रम पनि लगभग सकियो। काजक्रियापछि उनको सम्झनामा महिना दिनमा गरिने पहिलो मासिक श्राद्ध गरी पिण्डदान गरिसकेर अब बाँकी सबै मासिक श्राद्धहरू र ती श्राद्धहरूमा गरिने पिण्डदान गर्ने कार्य वार्षिक श्राद्ध गर्ने समयमा एकैपटक गर्ने गरी संकल्प गरेर माधवले आफन्त, नातागोता, छरछिमेकी सबैलाई धन्यवाद सहित भारी मनले विदाई गरे। अब सबै आफ्नो मानव मेलो गर्न आफआफ्नो बाटो लागे, तर माधवको जीवनको बाटो भने अझै पनि त्यही सिरानीमा रोकिएको छ जहाँ माधवी अन्तिम पल्ट निदाएकी थिइन्। आज फेरि माधवीको याद तीव्र बनेर आयो। साना नानी बाबुहरू एकछिन मम्मीको बारेमा सोधेर बाउको खाटा उक्काइदिएर अलिबेरपछि त निदाइहाल्थे। जति अबेर भयो, रात जति छिपियो, माधव त्यही सिरानी फेरि त्यही सिरानी अँगालो हालेर आँसु बगाइरहे। त्यो सिरानी जसमा माधवीको सम्झना र सुगन्ध बाँकी थियो। निकै बेरपछि त्यही सिरानी टाउको मुनि राखेर निद्रा नलागे पनि पल्टिन खोज्दा सिरानीको खोलभित्र कागज जस्तो केही खस्या खस्या पर्यो। निकालेर हेरे, त्यहाँ त एउटा कागज, सायद कुनै चिठी पत्र लुकेको रहेछ। सायद माधवीले अन्तिम पटक सास लिनु अघि केही लेखिएको हुन सक्थ्यो। चिठी खोल्न पनि माधवको हात कामिरहेको थियो। माधवी त गइसकिन्, यो चिठी नै भए र पो के गर्नु र भन्ने सोच्दै गर्दा फेरि उनकै हातले पो लेखेको हो कि मायाको अन्तिम निशानी पो हो कि, पढ्नु पो पर्यो भन्दै बत्ती बाले र उनले सिरानीको खोलभित्रबाट निकालेको चिठी पढ्न थाले। माधवी अन्तिम पल्ट अक्षरहरूमा बोलिरहेकी थिइन्। उनले भनिन्, प्रिय मान्छे, आज त म नामै भन्छु ल माधव, मलाई लाग्छ यति बेला तपाईँ यो चिठी पढिरहनु भएको हुन्छ, सायद म यहाँ यो संसारमा हुन्न होला, तर म जान्दछु तपाईँको मुन्टो अझै पनि यही सिरानीमा हुन्छ होला। बिहान उठेर तपाईँ अझै भान्सामा गएर 2 कप चिया बनाउनुहुन्छ होला र मलाई चिया खाने बेला खोज्नुहुन्छ होला। तपाईँ अझै ढोका खोल्दा कोठामा मलाई खोज्नुहुन्छ होला, तर अब म ती सबै ठाउँमा हुने छैन। मलाई तपाईँले नभने पनि थाहा थियो नि बुढो, मलाई क्यान्सर भएको र त्यो पनि अन्तिम चरणमा पुगेको छ। तपाईँले केही नभने पनि तपाईँका आँखाले, तपाईँको मप्रतिको व्यवहारले अनि राति उठेर लुकेर रोएको सुक्क सुक्क आवाजले सबै बताएथ्यो। तपाईँले मेरो लागि कति कुराहरू गुमाउनु भएको थियो। दुःख गरेर जोडेका गरगहना, त्यो जग्गा जमिन, आफूलाई मनपर्ने सबै चिज वस्तुहरू समेत बेचिदिनु भयो। तर म त यहाँबाट केही लिएर जान सकिनँ नि, बरु तपाईँको माया र अमर प्रेमलाई च्यापेर लिएर जान खोजेको छु ल। चिठीमा अगाडि लेखिएको थियो, जीवनका बितेका दशौं वर्ष तपाईँको अँगालोमा बिताएँ। अन्तिममा मलाई रोगले गर्दा पीडा र दुःख दियो, तपाईँलाई घर धान्न कठिन थियो, तर म त सधैँ तपाईँका काँधमा टेकेर हाँसेकै थिएँ त। आज जब म टाढा जान लागेकी छु, तपाईँको काँधमा अन्तिमचोटि बोकाएर बिदा लिन मन लागिरहेको छ, तर यो शरीरले साथ दिइरहेको छैन। तपाईँले मलाई सानो सानो कुरामा पनि रुन्छे भन्नुहुन्थ्यो नि, तर आज म सास रोकिन लागे पनि रोएकी छैन त बुढो। मेरो कारणले तपाईँको आँसु खसेको देखेर म आफू कमजोर हुन र तपाईँलाई कमजोर बनाउन चाहन्न। तपाईँ बलियो बन्नुहोस् है। छोराछोरी सानै छन्, उनीहरूलाई मम्मी एक्लै आफू मात्रै स्वर्गतिर सैर गर्न गई भनेर भन्नु, उनीहरूले मलाई बिर्सन सजिलो बनाइदिनु। अनि कहिलेकाहीँ चाहिँ उनीहरू ताराहरू भएर हेरेर साथ दिन्छे र तिम्रो छाया बनेर सँगै रहन्छे भनेर सम्झाउनु।
तिनलाई यो स्वार्थी संसारमा बाँच्न सक्ने बनाउनु त तपाईँको परम कर्तव्य हुनेछ। मलाई बिर्सन तपाईँलाई निकै गाह्रो हुनेछ। थाहा छ तपाईँ बिहानै मैले मेरो बुढो कहिले मायाले मधु माधु भनेर बोलाएको मायालु आवाज खोज्नुहुनेछ, तर अब त्यो आवाज तपाईँ आफ्ना कानले अब कहिल्यै सुन्न पाउनुहुने छैन। तपाईँको यो हृदयभित्र मात्रै गुन्जिरहनेछ। अब म जान लागेकी छु, तर एकपटक तपाईँको छातीमा टाउको राखेर धड्कन सुन्न मन छ। सास रोकिनु अघि तपाईँको हात समातेर निदाउन मन छ। जिन्दगीको एक दशक जति सँगै बाँच्यौँ, मृत्यु पनि तपाईँको न्यानो अङ्गालोमा अँगाल्न चाहन्छु। चिठीमा आँसुका थोपा झरेर अक्षर बिग्रिन हुन् कि भन्दै आँसु र रुवाईले गर्दा नाकमा बगेको पानी पुछेर माधव फेरि चिठीमा नै केन्द्रित भए। त्यहाँ माधवी भन्दै थिइन्, अब त तपाईँ कहिल्यै रिसाउनु वा रिसाएको बहाना गर्नु हुँदैन है, किनभने जब म तपाईँको मायालु श्रीमतीको रूपमा मनाउन आउने छैन नि। अब कहिल्यै अल्छी नगर्नु, किनभने तपाईँको श्रीमती घन्टौँ अरू काम छाडेर तपाईँको मनपर्ने स्वादको खाना पकाउने छैन, तपाईँका लुगा पट्याइदिने र घर धन्दा गर्न आउने छैन, नानी बाबुहरूलाई रेखदेख गर्ने, बढाउने, पढाउने र कमाउने पनि अब त तपाईँ एक्लै हो है। तसर्थ अब तपाईँले आँसु थाम्न सक्नुपर्छ, किनभने तपाईँलाई सघाउने र नानी बाबुहरूसहित तपाईँलाई सुमसुम्याउने हात अब रहने छैन। धेरै माया दिनुभयो, धेरै स्नेह र ममता बाँड्नुभयो। माया त हावा जस्तै कहिल्यै नसकिँदो रहेछ, कहिल्यै सकिँदैन रहेछ बुढो। तर म त अब आकाशको जुन बन्दैछु, तपाईँलाई कोठाको झ्यालबाट हेरिरहनेछु। यति बेला म तपाईँलाई रोएर होइन, मुसुक्क मुस्कुराएर बाँचेको देख्न चाहन्छु। जबसम्म तपाईँ सास फेरिरहनुहुन्छ, तपाईँभित्र म बाँचिरहनेछु। अब कहिल्यै एक्लो महसुस गर्नुहुन्छ, चिठी खोल्नुहोस् र म सधैँ यहीँ हुन्छु है। उही तपाईँकी माधवी। बल्ल तल्ल चिठी पढेर सकियो। रुँदा रुँदै होस हवास हराएपछि माधवको हातबाट चिठीको चपेटो कतिखेर भुइँमा ओर्लियो, उनलाई केही थाहा भएन। जति बेला उनी होसमा आए, मुटु भने भारी भएर ढुकढुकी नै घटेको जस्तो भएको रहेछ। चिसा पसिना पुछेर उठेर यताउति हेर्दै चिठी खोजे। खाट माथिबाट तल भुइँमा झरेर झ्यालको हावाले उठाउँदै उडाउँदै त्यो सकिन लागेको मट्टीतेलको बलमा टिमटिम बलिरहेको बत्ती नेर पुगेर चिठीको पाना बत्तीको आगोसँग भेट हुनु अघि नै टिपेर ल्याए। उनले त्यो चिठी छातीमा टाँसे र बेसरी रोए। माधवी निदाएको ओछ्यानमा टुलुटुलु हेर्दै मनमा नै भने, किन यस्तो चुपचाप गयौ? एकपटक भनेकी भए पनि त हुन्थ्यो नि बुढो, म जान लागेँ भनेर। त्यो रात माधव झिमिक्कै निदाउन गरेनन्, पटक्कै निदाएनन्। शिरानी भित्रको त्यो चिठी छातीमा राखेर च्यापे र माधवले आँखा चिम्म गरे र रातभरि धित मरुन्जेल रोए। उनलाई आज फेरि माधवीको छातीमा टाँसिएर रोएको जस्तै लागिरहेको थियो होला। हवस्, यो कथा सुन्नुभयो, समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रियमन।